नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, आज हामी पाठ 2 मा रहेको मेरो दैनिकी जीवन सुनाई पढ्न गइरहेका छौँ। योभन्दा अगाडिको कक्षामा हामी मेरो दैनिकी जीवनको चित्रहरू हेरेर हामीले धेरै कुरा बुझेका थियौँ, धेरै कुरा पढेका थियौँ। त्यसैको आज हामी सुनाई पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म योभन्दा अगाडिको कक्षामा गृह कार्य दिएकी थिएँ, गर्नुभयो होला, नगरेको भए पनि गर्नुहोला। ल, आज हामी पृष्ठ नम्बर 26 को सुनाई पढ्न गइरहेका छौँ। 1 नम्बरमा दिएको छ, गोलाभित्रका अक्षर ठुलो स्वरले पढ्नुहोस् भनेको छ। तपाईँहरू आफ्नो पुस्तक हेर्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। यहाँ के भनेको छ एकमा भने, गोलाभित्रका अक्षर ठुलो स्वरले पढ्नुहोस्। ल हेर्नुहोस्, यहाँ गोलाभित्रको अक्षर हामा गोलो लागेको छ यो बक्सभित्र यो अक्षरलाई। अब हामी हेर्नुहोस्, यहाँ यिनी शब्दहरूको अगाडिको अक्षरमा गोलो लागेको छ, यसलाई ठुलो ठुलो स्वरले पढ्ने है। ल मसँग पछि पछि पढ्नुहोस् है त। हात, आभा, इलाम, ईश्वर, उजेली, एकतारे, ओखती, औषधि। ल फेरि सुन्नुहोस्। हात, आभा, इलाम, ईश्वर, उजेली, एकतारे, ओखती, औषधि। ल यसै गरी तपाईँहरू फेरि पनि पढ्नुहोला है। अब 2 नम्बर हेर्नुहोस्, सुन्नुहोस् र उत्तर भन्नुहोस्। नेपालीकोले के काम गरेका छन् हामीलाई यहाँ दिएको छ, यो पढ्छौँ र कमल नेपालीको बारेमा केही कुरा सुन्छौँ, बुझ्छौँ। ध्यान दिएर सुन्नुहोस् है। जम्मा 11 वर्षको थियो को भन्दा यो कमल नेपाली जम्मा 11 वर्षको थियो। हाम्रो कमल आमाले पर हेर्दै भनिन्, कमल नेपालीको आमाले पर हेर्दै भनिन् हाम्रो कमल भनेर। घटना अनौठो नै रहेछ। उसले साह्रै गहिरो खोँचमा खसेकी 2.5 वर्षकी बच्चीलाई एक्लै निकाल्यो। 21 घन्टासम्म धेरै मान्छेले कोसिस गर्दा पनि निकाल्न सकेका थिएनन्। कमलकी आमा भन्दै थिइन्, तल गहिरोमा खसेकी ती बालिका आराधना प्रधान थिइन्। उनी खसेको ठाउँमा पुग्ने बाटो साह्रै साँघुरो रहेछ। मोटो मान्छे पुग्न सक्दैनथ्यो, पातलो र फुर्तिलो हुनुपर्थ्यो। अब अर्को अनुच्छेद हेर्नुहोस्। कमलले म सक्छु भन्यो र गयो पनि। केही बेरपछि कमलले ती नानीलाई लिएर निस्क्यो। नानीका बुबा आमा धेरै खुसी भए। भेला भएका सबै मान्छेले धन्यवाद दिए। हाम्रा कमललाई देश विदेशका मान्छेहरूले प्रशंसा गरे। आजसम्म पनि सुनेका जति मान्छेले उसका कामको सराहना गर्छन्। सराहना भनेको प्रशंसा गर्छन्। असल काम गर्दा प्रशंसा पाइँदो रहेछ, सबैले चिन्दा रहेछन्, कमलकी आमाले भनिन्। विद्यार्थी भाइ बहिनीहरू, हामी यो कमल नेपालीले गरेको कामबाट के बुझ्छौँ भने यो 11 वर्षको मानिसले, 11 वर्षको यो सानो व्यक्तिले यति ठुलो काम गरेको रहेछ भन्ने कुरा बुझ्छौँ। र कुनै पनि काम गर्नको लागि उमेरले छेक्दो रहेनछ। सानो उमेर भए पनि ठुलो काम गर्न सकिँदो रहेछ भन्ने कुरा यो पाठ पढेपछि हामीले बुझ्छौँ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि साना हुनुहुन्छ, तर तपाईँहरूले पनि ठुलो काम गर्न सक्नुहुन्छ। ठुला ठुला मानिसहरूले गर्न नसक्ने काम पनि तपाईहरूले गर्न सक्नुहुन्छ। हामीले पनि ठुलो काम गर्न सक्दा रहेछौँ भन्ने कुरा तपाईहरूले बुझ्नुभयो होइन त नानी बाबुहरू? तपाईँहरू यो कमल नेपालीको पाठ पढेपछि हामीले पनि केही गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूको मनमा पनि उठ्यो होला। ल विद्यार्थी भाइ बहिनीहरू, अब यसबाट यो कमल नेपालीको पाठ पढिसकेपछि यसको तलपट्टि के दिएछ भन्दा प्रश्नहरू भनेर दिएको छ। यो प्रश्नहरूको उत्तर म लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस् है, सुन्नुहोस् र उत्तर भन्नुहोस्। ल ध्यान दिएर सुन्नुहोस् र उत्तर भन्नुहोस् है। र प्रश्नहरू के के छन् हेर्नुहोस्। क, कमल कति वर्षको थियो? उत्तर, कमल 11 वर्षको थियो। ख, बालिकाको नाम के थियो? उत्तर, बालिकाको नाम आराधना प्रधान थियो। ग, को को धेरै खुसी भए? उत्तर, बालिकाका बुबाआमा धेरै खुसी भए। घ, कमलले किन प्रशंसा पायो? उत्तर, कमलले सानो उमेरमा ठुलो काम गरेको कारणले प्रशंसा पायो। र विद्यार्थी भाइ बहिनीहरू, हामी आज पाठ 2 मा रहेको यो कमल नेपालीको बारेमा पाठ पढ्यौँ। तपाईँहरू कमल नेपालीको कुरा सुन्नुभयो, बुझ्नुभयो। र आज हामी यति पढ्छौँ। तपाईँहरूलाई आजको गृहकार्य यो पृष्ठ नम्बर 26 को 2 नम्बरको प्रश्नहरू क, ख, ग, घ यो चारवटा राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नुहोला है। र भोलिको कक्षामा हामी अब अर्को पाठ सुरु गर्नेछौँ। आजलाई यति, धन्यवाद।